यहाँलाई फेरि पनि स्वागत छ। अब हामी राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू लिएर उपस्थित भएका छौँ। यो राशिफल अनि पञ्चाङ्ग मिति विक्रम सम्वत 2075 साल पौष महिनाको 24 गते मंगलबारको लागि। पौष महिनाको 24 गते मंगलबारको दिनमा इस्वी सन् 2019 जनवरी महिनाको 8 तारिक, शकसंवत् 1940, विरोधकृत नाम संवत्सर, दक्षिणायन हेमन्त ऋतु, नेपाल संवत् 1139 पोहेलाथ्व, पौष शुक्ल पक्षको द्वितीया तिथि, नक्षत्रमा श्रवण नक्षत्र परेको छ भने राति 10:16 देखि धनिष्ठा नक्षत्र सुरु हुनेछ। योगमा वज्र योग परेको छ। करणमा कौलव करण परेको छ। आनन्दादि योगमा लुम्ब योग परेको छ। चन्द्रमा मकर राशिमा। चन्द्रमा मकर राशिमा रहेका बेलामा यात्रामा निस्कँदा ज्योतिष शास्त्रले चन्द्रमाको सम्मुख वा दाहिना बनाएर यात्रामा निस्कनु भनेको छ भने संसारका सबै धर्मावलम्बीले चन्द्रमालाई देवत्व रूपमा मानेका आधारमा यात्रामा निस्कँदै हुनुहुन्छ भने दक्षिण वा पूर्व दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। अझ यात्रालाई राम्रो बनाउन चाहनुहुन्छ भने घरबाट निस्कने बेलामा पूजित किसिमका बोट बिरुवाहरू छन् भने त्यहाँ पानी लगाउनु। साना केटाकेटी छन्, वृद्ध पाका घरमुली कोही हुनुहुन्छ, उहाँहरूसँग आशीर्वाद लिएर जानुभयो भने अर्को राम्रो। सँगसँगै बाटोमा जाँदै गर्दा मठ मन्दिर छ, चैत्य गुम्बा छन्, आफूले दर्शन परिक्रमा गर्ने, दाहिने परिक्रमा गर्ने, अलिकति दक्षिण अथवा अलिकति पूर्व गएर त्यसरी परिक्रमा गर्ने अनि यात्रामा जाने। सँगसँगै बाटोमा माग्ने मान्छे देख्नुहुन्छ, केटाकेटी देख्नुहुन्छ, उनलाई खुसी बनाउने, केही खानेकुरा खान दिएर अनि जानुभयो भने तपाईँको यात्रा सफल बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको काम राम्रो बनोस्, सप्रियोस्, यो कुराकानी रहेको छ। सँगसँगै आज नेपाल ज्योतिष परिषदको स्थापना दिवस परेको छ। नेपालको आधिकारिक ज्योतिषहरूको सङ्गठन हो यो। सो आज स्थापना दिवस परेको छ। अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि समस्याप्रति गम्भीर नबन्दा अवसर गुम्न सक्छ भनेर बताएको छ। आफ्नै कमजोरीले इष्टमित्र टाढिन सक्छन्, यो कुरा विचार गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि भने लाभ हुने काम प्रारम्भ गर्ने समय छ। साझेदारीमा राम्रो फाइदा हुनेछ। आय आर्जनका स्रोतहरू पनि बढ्नेछन्।
मिथुन राशि,
मिथुन राशिका लागि भने बाध्यताले अप्ठ्यारोमा पार्न सक्छ। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइने सम्भावना छ। सावधान रहनुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने सवारी साधनमा सावधानी अपनाउनुहोला। लेनदेनको विवादले अप्ठ्यारोमा पर्न सकिनेछ। सावधान रहँदै अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने व्यावसायिक काममा खर्च बढ्ने, अरूका काममा महत्त्वपूर्ण समय बित्न सक्ने, तापनि सेवामूलक कामले प्रतिष्ठा दिलाउने अवसरको दिन छ।
कन्या राशि,
कन्या राशिका लागि भने आज आय आर्जन राम्रो हुनेछ। अतिथिका रूपमा सम्मान प्राप्त हुन सक्छ।
तुला राशि,
तुला राशिका लागि भने पढाइ लेखाइमा समय दिन नसकिएला। सहयोगीहरूको भर पर्दा राम्रै काम भए पनि नबन्न सक्छ। त्यसर्थमा आफैले प्रयासरत रहनुहोला, तर पनि वित्तादि रुपैयाँ पैसा लाभ हुने देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने स्वास्थ्य कमजोर रहनाले काम सम्पादन गर्न नसकिएला कि भन्दैछ। समयमा काम पूरा नहुनाले अवसर गुम्न सक्छ। यस अर्थमा पनि सावधान रहँदै अगाडि बढ्नुहोला।
धनु राशि,
धनुराशिका लागि भने व्यापार व्यवसायमा बढी नै फाइदा हुने समय छ। आम्दानी बढ्नेछ भने परिवारजनका आवश्यकता पूरा हुनेछन्।
मकर राशि,
मकर राशिका लागि भने प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाइने समय छ। विभिन्न सहयोग र उपहारहरू पाइनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। परिवारजनको साथले नयाँ आशा पलाउनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने मुख्य काममा बाधा हुने देखिन्छ। सानातिना घरेलु काममै अल्झनु पर्दा मन खिन्न रहनेछ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11 बजेदेखि 12 बजेसम्म रहन्छ। यो समय गुरु होराको हो। केही समय लाभ बेला, केही समय अमृत बेला अनि केही समय अभिजित मुहुर्त पनि पर्छ। यस अर्थमा ज्योतिष शास्त्रले यो बेलामा गरेको काम राम्रो हुन्छ भनेर बताएको छ। यस अर्थमा तपाईले यही समयमा विशेष काम, ठूलो काम, नयाँ काम, जोखिम मोल्ने काम गर्नुभयो भने राम्रो हुन्छ भने अलि जोगिनुपर्ने समय चाहिँ दिउँसो 2:45 देखि 4:03 सम्म चाहिँ राहुकालको समय छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा गरिएका ठूला काम, रिक्स काममा बाधा, व्यवधान, मुद्दा, मामिला, झैझमेला हुन सक्छ भनेर बताएको छ ज्योतिष शास्त्रले। सँगसँगै आज विशेष यात्रामा निस्कँदै हुनुहुन्छ। काजु, गुण यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने राम्रो हुन्छ। यसलाई दोहद भनिन्छ, शूल नाशक दोहद भनिन्छ। यात्राको शूल परेको छ, यात्राको दिशामा कुनै दुर्घटनाको सम्भावना छ भने तपाईको दिमागले कसो कसो सही निर्णय गर्न पुग्नेछ र त्यो दुर्घटनाबाट तपाई बच्न सक्नुहुनेछ भनेर बताइन्छ भने गर्भवती महिलाले यी चिज खानुभयो भने आज सन्तान तन्दुरुस्त व मनदुरुस्त जन्माउन सक्नुहुन्छ भनेर बताइएको छ। सँगसँगै साइज जुरेका कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको, मुगाको, रातो वस्तुको काम, रक्तस्राव, रगत बगाउने काम, जग्गा जमिनको काम आजलाई राम्रो जुरेको छ। यो रह्यो राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। युट्युब च्यानलमै कमेन्ट लेखिदिन सक्नुहुन्छ। हामीलाई युट्युबमा तुलसी गुरु 9841405073 यो मोबाइल नम्बरबाट भेट्न सक्नुहुन्छ भने सँगसँगै देश विदेशमा हुनुहुन्छ, हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने यही मोबाइल नम्बरबाट पालो लिन सक्नुहुन्छ। विदेशबाट भाइबरबाट यो मोबाइल नम्बरबाट पालो लिन सक्नुहुन्छ। हामी पालै पालो तपाईँका जिज्ञासाका समाधान खोज्ने प्रयास गर्नेछौँ। हामीसँग साह्रै धेरै टेलिफोनहरू आइरहेका हुन्छन्। दिनमा 80-85वटा फोन उठाउँछौँ, केही साथीहरूसँग कुराकानी गर्न भ्याउँछौँ। यस अर्थमा तपाईँसँग व्यवस्थित ढङ्गमा कुराकानी गर्नका लागि पालोमा बस्ने आग्रह गर्दछौँ। यो कुराकानी राख्यौँ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूलाई, रोशन थापाज्यूलाई धेरै धेरै धन्यवाद। तपाईलाई विशेष धन्यवाद। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ, धन्यवाद। छैन, अब गर्नुहुनेछ, बधाई छ। अनि हामीलाई सुझाव प्रतिक्रिया दिनुहुनेछ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।